तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, अन्तत कार्यवाहक प्रधान न्यायाधीश दीपकराज जोशी प्रधान न्यायाधीशको दौडबाट बाहिरिएका छन्। संसदीय सुनवाई विशेष समितिको शुक्रबारको बैठकले मतदानबाट जोशीलाई प्रधान न्यायाधीश हुन रोकेको हो। 15 सदस्यीय समितिको 2/3 बहुमतले अस्वीकार गरेसँगै जोशीले अब के गर्लान् भन्ने चासो बढेको छ। समितिले जोशीलाई अस्वीकार गर्नुको जुन जुन कारण दिएको छ त्यो न्यायाधीशकै लागि पनि आवश्यक न्यूनतम आधारसँग मिल्दैन। समितिले जोशीको इमानदारिता, कार्यक्षमता, शैक्षिक योग्यताको प्रमाणपत्र र सार्वजनिक आचरणमा गम्भीर प्रश्न उठाएको छ, जुन आधारभूत योग्यता र क्षमता माथिकै प्रश्न हो। सुरुमा संसदीय सुनवाई विशेष समितिको निर्णयको चर्चा गरौँ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशी संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत भएका छन्। नेपालको इतिहासमा संवैधानिक परिषदको सिफारिस सुनवाई समितिबाट अस्वीकृत भएको यो पहिलो पटक हो। जोशीको शैक्षिक प्रमाणपत्र र उनले यसअघि गरेका कतिपय फैसला विवादित थिए। समितिको शुक्रबार बसेको बैठकको 2/3 बहुमतले जोशीलाई अस्वीकृत गरेको हो। यससँगै उनको प्रधान न्यायाधीश बन्ने बाटो बन्द भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले भने बैठक बहिष्कार गरेका छन्। समितिमा कंग्रेसका 4 सदस्य छन्। यस्तै नेकपाका 9 र फोरम तथा राजपाका 1-1 सदस्य छन्। 15 सदस्यीय समितिमा जोशीको विपक्षमा 10 मत परेको थियो, जुन प्रस्तावित नाम अस्वीकार गर्न चाहिने 2/3 हो। कंग्रेसले बहिष्कार गरेपछि जोशीको पक्षमा एक मत पनि परेन।
हामी आफ्नो छुट्टै राय राख्न चाहन्छौँ। हामी स्वीकृतिको पक्षमा छौँ, त्यसकारण हामीले आफ्नो छुट्टै लिखित राय राख्न चाहन्छौँ भन्ने कुरा उहाँहरूले दिएर अब बहिष्कार भन्ने हो भने बहिष्कार त मैले देखिनँ, किनभने यहाँबाट उठेर जानुभएको, किन सबै काम कारवाहीमा उहाँ संलग्न हुनुभएको कारणले बहिष्कार त अब यसलाई संज्ञा दिने नदिने आफ्नो ठाउँमा होला, तर उहाँ यहाँबाट जानुभएको छ।
अहिले नगर, अहिले नगर, डिस्टर्ब हुन्छ। खोल्नु नगर, छोरी भइएन।
उहाँको लिखित जुन असहमति छ हामीले आफ्नो रेकर्डमा दर्ता गरे।
हेलो, ल
यसलाई चाहनुहुन्छ भने फोटोकपी तपाईँले पाउनुहुन्छ सचिवालयमा।
ए अहिले नगर।
त्यसै गरिकन जो पक्ष अनुमोदन नगर्ने पक्षमा, अनुमोदन गर्ने पक्षको यो अनुमोदन गर्ने पक्षमा नगर्ने पक्षमा भोटिङ हुँदाखेरि यसमा स्वीकृतिको हकमा 0 मत परेको छ, अस्वीकृत गर्ने पक्षमा 10 मत परेको छ, जुन कि हाम्रो नियमावली अनुसार 2/3ले अस्वीकृत गर्ने भन्ने व्यवस्था छ। यो 10 मत 2/3 हुँदो रहेछ। त्यसकारणले हामीले अहिले लिखित स्वीकृति र अस्वीकृति सम्बन्धमा हामीले रेकर्ड तयार गरिसकेका छौँ र यो रेकर्ड अनुसार यो प्रधान न्यायाधीश पदका लागि प्रस्तावित दीपक राज जोशीजी यो संसदीय समितिबाट अनुमोदन नभएको हाम्रो ठहर भएको छ।
लाइभमा छु, जोड न यार एकचोटि। जोड्नु न, निर्णय भइसक्यो यार।
यहाँ अवगत गराउन चाहन्छु।
संवैधानिक परिषदको जेठ 29 गते बसेको बैठकले कायम मुकायम प्रधान न्यायाधीश जोशीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। त्यसपछि साउन 10 गते जोशीका सम्बन्धमा समितिमा सुनवाई भएको थियो। सुनवाईका क्रममा सांसदले शैक्षिक प्रमाणपत्र, उनले यसअघि गरेका कतिपय विवादित फैसला, छोरा र छोरीको विवाहमा गरेको अत्यधिक खर्च लगायतका विषयमा प्रश्न उठाएका थिए। ती प्रश्नमा जोशीको जवाफ चित्त बुझ्दो नभएको सांसदहरूको ठहर छ। 2/3को डन्डा चलाएको सत्तारूढ नेकपाले जोशीलाई अस्वीकार गर्नुका 5 कारण स्पष्ट पारेको छ।
नम्बर 1, प्रस्तावित व्यक्तिले नेपालको प्रधान न्यायाधीशमा नियुक्ति भएमा के कसरी जिम्मेवारी निर्वाह गर्ने भन्ने उहाँलाई हामीले सुनवाईको क्रममा सोधेका थियौँ। नेपालको प्रधान न्यायाधीशको पदमा रहेर नेपालको न्याय क्षेत्रको नेतृत्व गर्ने सम्बन्धमा उहाँबाट कुनै ठोस अवधारणा र कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको। 2, सुनवाईको क्रममा आम नागरिकबाट उहाँको सम्बन्धमा सार्वजनिक रूपमा र समितिमा उजुरीका रूपमा पेश गरेका र समितिका मान्य सदस्यहरूबाट उहाँको आचरण, इमान्दारिता र कार्यक्षमताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा उहाँले जवाफ दिन नसकेको।
यसको क्यामेरा अलिक तल
3, प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू सन्देहात्मक रहनुका साथै जन्ममिति समेत फरक फरक उल्लेख रहेको विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण तथा सन्तोषजनक जवाफ प्रस्तुत हुन नसक्नु।
ए क्यामेरा नउठाउनु धेरै।
निजको सार्वजनिक आचरण र विगतको काम कारबाही सन्दर्भमा पूर्व न्यायाधीश र न्यायाधीशहरूबाट नै लिखित रूपमा टिप्पणी गरेको पाइएको र सर्वोच्च अदालतमा रहेर कार्य सम्पादन गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिन सक्ने कुनै काम गरेको दृष्टान्त पेश गर्न नसकेको, साथै निजबाट नेपालको न्यायालय स्वतन्त्र, सक्षम, प्रभावकारी र विकृतिविहीन हुन सक्छ भन्ने विषयमा यस समितिका मान्य सदस्यहरू सन्तुष्ट हुन नसकेको।
हेलो।
तसर्थ नेपालको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा निजलाई जिम्मेवारी दिनु हुने कुनै पनि आधार र कारण समितिले पाउन नसकेको। उपरोक्त तथ्य र कारणहरूसहित नेपालको प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका मान्य दीपकराज जोशीको उक्त सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 नियम 26(5) बमोजिम अस्वीकृत गर्ने हाम्रो मत र धारणा समिति समक्ष हामीले प्रस्तुत गरेका छौँ।
2/3 बहुमतबाट प्रस्तावित प्रधान न्यायाधीशको नाम अस्वीकृत गर्ने तयारी भएपछि कंग्रेसबाट प्रतिनिधित्व गर्ने 4 सदस्यले बैठक बहिष्कार गरेका थिए। उनले पनि बैठक बहिष्कार गर्नुपर्ने 5 कारण बताएको छ। कंग्रेसले कुनै आधार र कारण बिना नै जोशीलाई अस्वीकार गरिएको भन्दै स्वतन्त्र न्यायपालिकामाथि बहुमतको दादागिरी सुरु भएको प्रतिक्रिया दिएको छ।
आजको बैठकमा बिना कारण र बिना आधार संवैधानिक परिषदले निर्णय गरेको दीपकराज जोशीको नियुक्तिको जुन कुरा थियो त्यसलाई बहुमतको आधारमा अस्वीकृत गर्ने दिशामा समिति गएको हुनाले यसमा हाम्रो गम्भीर असहमति हामीले प्रकट गरेका छौँ र हामीले यो प्रक्रियालाई बहिष्कार गरेका छौँ। यसबाट के कुरा स्पष्ट हुन्छ भन्दाखेरि कम्युनिस्ट शक्तिहरू कानुनी शासन, संविधानवाद र जनताका मौलिक अधिकारहरूमाथि उनीहरूको विश्वास छैन भन्ने कुरा यस घटनाले पनि थप पुष्टि गरेको छ।
जोशी अतिरिक्त न्यायाधीश हुँदै न्याय सेवामा प्रवेश गरेका थिए। उनी पुनरावेदन अदालतको मुख्य न्यायाधीश हुँदै सर्वोच्च अदालतको न्यायाधीश बनेका हुन्। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली फागुन 30 गते पदमुक्त भएपछि वरिष्ठतम न्यायाधीश जोशीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएका छन्। जोशी अस्वीकृत भएसँगै अब संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि नयाँ सिफारिस गर्नुपर्नेछ। संवैधानिक परिषदको सिफारिस संसदीय सुनवाई समितिमा पुगेर सुनवाई हुनेछ। समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। जोशीपछि ओम प्रकाश मिश्र सर्वोच्चका वरिष्ठतम न्यायाधीश हुन्। त्यसपछिको वरीयतामा चोलेन्द्र शमशेर जबरा र दीपक कुमार कार्की छन्। सम्भवतः यिनैमध्ये एकजना प्रधान न्यायाधीश बन्नेछन्।
संसदीय समितिबाट प्रस्तावित प्रधान न्यायाधीश जोशीको नाम अस्वीकृत हुनुको कारण र आधार केलाउँदा उनी अब न्यायाधीशका लागि पनि योग्य छैनन् भन्ने स्पष्ट हुन्छ। तर हालको संवैधानिक व्यवस्था अनुसार महाअभियोग नलागे वा राजीनामा नदिए जोशी कायम मुकाम प्रधान न्यायाधीशमा यथावत रहनेछन्। अर्को प्रधान न्यायाधीशको नाम सिफारिस र अनुमोदन पछि उनी 65 वर्ष पुरा नहुन्जेल आगामी असोज 23 गतेसम्म वरिष्ठतम न्यायाधीशका हैसियतले सर्वोच्च अदालतमा पदासीन हुनेछन्। तर न्यायाधीशमै हुनुपर्ने आधारभूत योग्यता र चरित्र नभएको भने संसदीय समितिबाट उठेको टिप्पणी अनुमोदन भइसकेको अवस्थामा उनले राजीनामा दिनु नै उचित विकल्प हो। जोशी प्रधान न्यायाधीशका लागि किन अयोग्य भए, यसबारे थप चर्चा गर्नेछौँ, तर ब्रेकपछि। प्रधान न्यायाधीशका लागि अयोग्य भएसँगै जोशीले राजीनामा नदिए उनको नाम अस्वीकृत गर्ने सुनवाई समितिका सदस्यले आफ्नो निर्णयको वैधताका लागि पनि महाअभियोग लगाउनु पर्ने हुन्छ। न्यायाधीश हुन समेत अयोग्य रहेको भनी ठहर भइसकेको अवस्थामा कायम मुकायम प्रधान न्यायाधीश जोशी पदमा रहे संसदीय समितिकै निर्णयमाथि प्रश्न उठ्छ। महाअभियोग प्रमाणित भएर बाहिरिनुभन्दा राजीनामा नै जोशीका लागि उपयुक्त विकल्प हो। न्यायालयलाई स्वतन्त्र, सक्षम, प्रभावकारी र विकृतिविहीन बनाउन योगदान दिन नसक्ने व्यक्ति प्रधान न्यायाधीशका लागि मात्रै होइन, न्यायाधीशका लागि समेत योग्य नहुने यथार्थ जोशीले बुझ्नुपर्छ। जोशी प्रधान न्यायाधीशका लागि अयोग्य हुनुका थप कारण के के हुन् त, अब त्यसबारे चर्चा गरौँ।
शैक्षिक योग्यतामा प्रश्न। जोशीले विजय मेमोरियल हाई स्कुल दिल्ली बजार काठमाडौँबाट कक्षा 10 को परीक्षा दिएका थिए, तर 100-100 पूर्णाङ्कका दुईवटा अङ्ग्रेजी विषयमा कम्तीमा 30-30 नम्बर ल्याउनु पर्नेमा 15-15 मात्रै ल्याएर दुवै विषयमा फेल भएका थिए। विजय मेमोरियलमा कक्षा 10मा फेल भएका जोशीले प्रवेशिका परीक्षा अर्थात् एसएलसी वीरगञ्जमा केन्द्रीय कार्यालय रहेको नेपाल राष्ट्रिय विद्यापीठबाट पास गरेको प्रमाणपत्र पेश गरेर कलेज मात्रै पढेनन्, सर्वोच्च अदालतको न्यायाधीशका रूपमा समेत जिम्मेवारी सम्हाले। वीरगञ्जबाट एसएलसी पास गरेका जोशीको प्रमाणपत्रमा सिम्बोल नम्बर 36676 छ। गोरखापत्रमा प्रकाशित नतिजामा पनि सो सिम्बोल नम्बरका विद्यार्थी पास भएका छन्, तर परीक्षा बोर्डको 2029 को अभिलेखमा भने सो सिम्बोल नम्बर नारायण विद्या मन्दिर काठमाडौँका विद्यार्थी हिमबहादुर लेकालीको नाममा छ। 10 कक्षामा दुई विषयमा फेल भएपछि विजय मेमोरियल छाडेर वीरगञ्ज स्थित नेपाल राष्ट्रिय विद्यापीठबाट एसएलसी पास गरेको जोशीको दावी छ, तर नेपाल ल क्याम्पसको प्रमाणपत्रमा भने उनले एसएलसी विजय मेमोरियलबाटै पास गरेको उल्लेख छ। कार्यक्षमतामा प्रश्न। जोशीले पुनरावेदन अदालत इलाममा न्यायाधीश हुँदा घरमा गाँजा लुकाएको आरोपमा झापा जिल्ला अदालतले दोषी ठहर्याएका हर्कबहादुर लिम्बूलाई सफाई दिएका थिए। फैसलासँग असन्तुष्ट सरकारले सर्वोच्चमा मुद्दा लग्यो। सर्वोच्चका तत्कालीन न्यायाधीश भैरव प्रसाद लम्साल र बलराम केसीले जोशीको फैसला त्रुटिपूर्ण रहेको ठहर्याए। पुनरावेदन अदालत दिपायलको मुख्य न्यायाधीश हुँदा जोशीले 2068 जेठ 2 गते धनगढी बस पार्कमा सुस्त मनस्थितिकी 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार गर्ने किरण चौधरी र विवेक शाहीलाई जनही 20,000 रुपैयाँ धरौटी लिएर छाड्न आदेश दिए। मुख्य न्यायाधीश जोशीको आदेश विरुद्ध सर्वोच्चले 2069 भदौ 29 गते जोशीको आदेश कानुन विपरीत भन्दै उल्ट्याइदियो। कर फर्च्युट आयोगका सदस्य सचिव चूडामणि शर्मालाई विशेष अदालतले अनुसन्धानका लागि थुनामा राख्न अनुमति दिएको थियो, तर जोशी नेतृत्वको इजलासले भने शर्मासँग अख्तियारले धेरै धरौटी मागेको विषयलाई मुख्य आधार बनाउँदै साधारण तारिखमा थुनामुक्त गरिदियो। जोशीले हाँडीगाउँको 11 रोपनी र बालुवाटारको 142 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा गरेर राज्यलाई अर्बौं हानि पुर्याएको फैसलामाथि पनि असन्तुष्टि कायमै छ। आचरणमा प्रश्न। जोशीलाई न्यायाधीश नियुक्त गर्दा कार्यक्षमता र आचरणमा प्रश्न उठाउँदै न्याय परिषदकै सदस्यले नोट अफ डिसेन्ट लेखेको अभिलेख। जोशीको आचरण खराब भएको भनेर सर्वोच्च अदालतकै तत्कालीन छानबिनहरूले कारबाही सिफारिस गरेको। सर्वोच्चमा न्यायाधीश नियुक्तिका लागि सुनवाई चल्दै गर्दा संसदीय सुनवाई विशेष समितिका सदस्यसँग भेटघाट, मुद्दाका पक्षसँग निरन्तर उठबस। कायम मुकायम प्रधान न्यायाधीश भए लगत्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग भेट्न खुमलटार।
यिनै कारणले जोशीलाई प्रधान न्यायाधीशका लागि अयोग्य ठहर्याइयो। अब जोशीले राजीनामा नदिएको अवस्थामा उनीमाथि महाअभियोग प्रस्ताव दर्ता गर्नुपर्ने हुन्छ।
र त्यो प्रस्तावलाई 2/3 बहुमतबाट पारित भए मात्रै जोशी पदमुक्त हुनेछन्। संसदमा 2/3 बहुमत सत्तारूढ दलसँग कायम रहेकाले महाअभियोग दर्ता भएमा त्यो प्रस्ताव पारित हुने निश्चित जस्तै छ। यस्तो अवस्थामा उनले अन्य सेवा र सुविधा पनि नपाउन सक्छन्। त्यसको अर्थ जोशीले राजीनामा दिएर निकास निकाल्नु नै उचित हुनेछ। कायम मुकायम प्रधान न्यायाधीश जोशीले राजीनामा दिए पनि शैक्षिक योग्यताको प्रमाणपत्रका सम्बन्धमा छानबिन हुन सक्छ, तर छानबिन हुनका लागि पहिले न्याय परिषदले उक्त प्रमाणपत्र नक्कली हो भनी टुङ्ग्याउनु पर्ने हुन्छ। छानबिनमा दोषी वा कैफियत देखिएमा जोशीमाथि सरकारी कागजात कृत्य गरेको भन्दै सरकार वादी भएर फौजदारी मुद्दा चल्न सक्छ। फौजदारी अभियोग प्रमाणित भएमा जोशीले पेन्सन लगायतको सुविधा नपाउने मात्र होइन, जेल समेत बस्नुपर्ने हुन सक्छ। त्यसैले जोशी प्रधान न्यायाधीशका लागि अयोग्य भएर मात्रै यो प्रकरणको पट्टाक्षेप हुँदैन। उनीमाथि लागेका आरोपको अनुसन्धान अगाडि बढाउनु अब राज्यको अनिवार्य दायित्व हो। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।